गाइस, म चाहिँ आज कहाँबाट भिडियो स्टार्ट गर्दैछु त? मेरो बारीदेखि। म बारीमा आइसकेँ। हेलो एन्ड नमस्ते, welcome or welcome back to my channel. It's me Kamala Khadka. म आइसकेँ हजुरहरूको माझमा नयाँ भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ गाइस हामी चाहिँ बारीमा काम गर्न आएको। अनि खास गरी मलाई चाहिँ होइन काउली लाउने भनेर लिएर आउनुभएको कि घरबाट चाहिँ। अनि मम्मी र भाउजूले के गर्नुभयो त, म काउली लाउँछु, तपाईँ र दाइ भएर गोबर उठाउनुहोस्, मल उठाउनुहोस् भन्नुभयो। अनि दाइ र म भएर चाहिँ अहिले यहाँ मल उठाउँदैछौँ साथीहरू। अब हाम्रो चाहिँ ड्युटी मल उठाउने, भाउजूले काउली लाउने भन्नुभएको छ। अन्त यस्तो छ है साथीहरू, यो चाहिँ हाम्रो बारी हो है। अनि चाहिँ हामी काम गर्न आएको। अब एकछिन कामसाम गर्छौँ। अनि गोबर त के उठाएको के भिडियो गरौँ है। मलाई चाहिँ काउली लाउन बोलाउनु भएको, खास गरी मैले काउली लाउन पाइनँ। अब दाइको लागि मल उठाइदिन पर्ने भयो, त्यही हो। अनि गाइस, यदि मेरो भिडियो मनपर्छ भनेदेखि अन्तिमसम्म हेरिदिनु, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। अनि साथीहरू यही हो होइन, धेरै पछि म फेरि नयाँ भ्लग लिएर आउँदैछु। सबैले हेरिदिनु होला, मन पराइदिनु होला अनि माया गरिदिनु होला। गाइस, अब हामी लगाउनेवाला छौँ काउली। यहाँ अन्त अम्बाको बोट यस्तो लाग्यो घाम।
यहीँ छ यहीँ।
मेरो हालत हेर्न सक्नुहुन्छ साथीहरू, म कस्तो भएर आएको छु। कतै पुर्यो कि?
आउनु देख्छु नि। फेरि काट्न गयो नि हुन्छ प्रकाश, मलाई एकपल्ट लाउनु छ फेरि। फेरि काट्न गयो हुन्छ।
फेरि काट्नु।
दुईजना लाउँछ।
अब कुखुरा मल छैन।
मम्मी, दाई, भाउजू अनि म भएर हामी काउली लगाउन आएको छौँ आज बारीमा। मम्मी हेलो भनिदिनु। किन आएको रे हामी यहाँ? यस्तो घाम ला। फेरि म त फेरि कहिलेकाहीँ मात्रै बारीमा आउँछु कि।
छट।
यस्तो यस्तो छ के अरे, इज्जतै छैन क्या बारीमा आउँदा। हुन्छ नि एउटा तरिका। के भन्नु साथीहरू, यस्तै छैन। यति बारी भरेपछि हामीले काउली लगाउनु पर्ने हुन्छ। हाम्रो त्यहाँ माथि चाहिँ सागहरू अनि घिरौँलाहरू, करेलाहरू फलेको छ, हेर्न सक्नुहुन्छ। उता उता चाहिँ अरूहरूको हो, ऊ त्यहाँबाट त्यहाँसम्म हाम्रो हो। अब हामी सुरु गर्छौँ। गाइस, आज चाहिँ म यतातिर छु, बारीतिर। अब हामी के गर्न लाग्यो त, काउली लगाउन लाग्यो। काउली तिहारको लागि हाम्रो फुलहरू यहाँ यस्तरी लस्कारै लगाएको छौँ कि होइन। यो चाहिँ अब कस्तो फुल छ थाहा छैन। अनि यहाँ मेरो भाउजू हुनुहुन्छ, त्यहाँ मेरो दाई हुनुहुन्छ। अब यो बारीमा हामी के गर्दैछौँ, काउली लगाउनेवाला छौँ। यस्तो गर्मी छ साथीहरू, भन्नु नभएको। हामी चाहिँ उता लास्टबाट लगाउँदै लगाउँदै आउने हो होइन। अनि यस्तो हेर्न सक्नुहुन्छ कस्तो घाम लाहा भनेर होइन। म चाहिँ भिडियो यतिखेर स्टार्ट गर्दैछु। अन्त हाम्रो बारीमा कस्तो राम्रो फुल, यो तिहारको फुल फल्यो भने, मखमली फुल फल्यो भने यस्तो दामी देखिन्छ नि होइन। हामीले चाहिँ एभ्री वर्ष लगाएको हुन्छौँ कि घरमै, हाम्रो बारीमै लगाउँछौँ। कस्तो राम्रो भएको छ, हेर्न सक्नुहुन्छ भ्यू। हेर गाइस, काउली लाम भनेर लिएर आएँ, लास्टमा मलाई लाउनै दिएन उहाँ। भाउजूले एक्लै लाउने रे, भाउजूले एक्लै लाउने रे। अनि उहाँ मेरो दाइ फेरि म नगएसम्म मेरो कहाँ हुन्न रे होइन।
खै ल अहिले।
म नभए काम हुन्न, उसको काम रोकियो। अब भाउजूले म एक्लै लाउँछु सक्छु म भन्नु भएन। म अनि म के गर्ने, म के गर्ने, म यहाँ हेर्न आएको, सहयोग गरिदिउँ भनेको छैन। गाइजहरू यस्तो छ हाम्रो चाहिँ काउलीको पेट लाउनु त अनि गएँ म, त्यस्तो भए। अब गाइस हामी चाहिँ लाग्यौँ है साथीहरू। दाइलाई चाहिँ मैले मल उठाइदिन पर्यो अरे होइन, मल उठाइदिन जान्छु म चाहिँ अब होइन। देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ चाहिँ अम्बाको बुटो छ, एक नम्बरको अल्छी छ झ्याउला त। के काम भनेर ल्याउँछन् हो मलाई होइन, के काम भनेर ल्याउँछन्, के गराउँछन् गराउँछन् थाहा नै छैन। यस्तै छ। अब म चाहिँ लागेँ, कहाँ लागेँ भन्दाखेरि चाहिँ दाइलाई मल बोक्नमा मद्दत गर्न लागेँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ साग, यहाँ घिरौँला छ, घिरौँलाको झाल, यहाँ पनि साग। तपाईँ चाहिँ कहाँ जान लाउनु भएको त फेरि? पुरा सुहाएको नि त फेरि हातमा उलेर।
पैसा राखिस् नि।
के गर्ने यस्तै छ साथीहरू। यहाँ हामीले चाहिँ काँक्रो, यहाँ काँक्रो फल्दैछ अनि सिमी लगायौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। म त सक्स लाहु। यस्तो अन्त यस्तो सेतो चप्पल लाएर आएको छु, सक्स लाखु। ए नयाँ कुकुर ल्याउनु भएको आन्टीहरूले? के हो यसको नाम? यस्तै छ हाम्रो बारी।
बाल्टीले हाल्ने मल?
मलाई यस्तो काममा लगाइदिएर काउली सार्ने यो भनेर बोलाएर गोबर खन्न ला।
मसँग दाइ स्क्याम भयो गाइज। गाइज आज मलाई स्क्याम भयो। घरबाट काउली लाउने भनेर ल्याएर मल बोकाउन लाए।
ल हाल नि त डोकोमा। हग्ने नि एउटा सिममा हुन्छ नि।
कट्टा तानी त्यो पुरै आउट।
एउटा काम गर्छु भनेर ल्याएर एउटा काम गर्न लगाउने हुन्छ नि त।
यतैबाट सट्ट यहीँबाट सोध्छु।
ए साइडमा सटम हटम।
ल। म यो कट्टा लिएर जान्छु तैँले त्यो हुन्छ यहाँ गर्दै गर्ने।
केमा हौ?
हँ?
खन्ने त खनिदिन्छु नि, केमा गर्नु नि?
खनेर यता ल्याउने क्या?
यस्तो चाल्न पर्छ नि यस्तो।
चाल्नु पर्दैन क्या, वहीँ गएर पछि हाल्ने बेला चालिन्छ, यो कुहिन्छ नि।
यो कुहिने यो ऊ होइन, बाघो बालाले राखेको होइन, घाममा सुक्छ नि ऊ हुन्छ त। म धकाल्दिनँ है।
नढकाल त म एक्लै त बोक्न सक्दिनँ क्या।
धकाल्दिन नि पर्ने। हाम्रो काम सकियो, मोल सोर्ने चाहिँ। उठाएर सकियो। अब मोल चाहिँ अब हामी कता त बारीतिर हेर्न जान्छौँ। भाउजूले सक्नुभयो कि सक्नु भएन।
लाउनुभन्दा पहिला त्यो माटो मुनि मोर्ने हाल्नु पर्यो।
फुल चाहिँ कस्तो फल्छ भन्ने कुरो हो कि। भाउजू, मम्मी, यहाँ त पुरेकै छैन है मल हालेर। यो चाहिँ अघि ल्याएको मल। भाउजू, सक्नुभयो? भाउजूले चाहिँ एक्लै लाएर उहाँसम्म आइसक्नुभयो। अब चाहिँ यति बाँकी रहेछ। सिधै देखियो त। बाङ्गो लाने के काउली फलिहाल्छ कि नफल्ने होइन? हाम्रो भाउजूले चाहिँ यहाँ लाएर यति आउनुभएको छ है। यो चाहिँ हाम्रो तिहारको फुल। यहाँ चाहिँ के सरेको रे? साग। यहाँ चाहिँ साग छर्नुभयो भाउजूले। मलाई चाहिँ लाउनु नदिएर हो कि यस्तो भएको। उहाँबाट चाहिँ यहाँसम्म आइसक्नु भएको छ। अब धेरै छैन, यति छ। हेर्दा त सिधै देखियो के अरे, देखिन त। मम्मी, के छर्नु भएको? साग? मम्मीले चाहिँ के छर्नु भयो थाहा छैन मलाई। भाउजू चाहिँ त्यहाँ काउली लाउँदै हुनुहुन्छ। हामीले चाहिँ मल उठाएर सक्यौँ। यही हो गाइस हाम्रो बारी। कति धेरै घर छ आमामामामा।
जानु परेन।
यो लाएको कतिमा मल हाल्नु पर्छ अरे भाउजू?
खै।
यो चाहिँ हिजो सिधा त सिधै देख्यो क्या। गाइस, भन्नु त कतिको सिधा देखेको छ लाइन सिधा। इन्जिनियरको नि यति सिधा हुँदैन जति हाम्रो भाउजूको छ। योपालि फुल कस्तो फल्ला, कति आउला त नि। त्यहाँबाटको लगेर हाम्रो सबै तिहारी फुल लगा। त्यो मैले ल्याएको वाला नि घर दुइटा लाछु त, त्यो पनि ठुल्ठुलो हुन्छ भने ह। तर कस्तो हुन्छ है गाइस, थाहा छैन है। हेर्न सक्नुहुन्छ, मेरो हालत चाहिँ यस्तो भएको छ है साथीहरू। अनि अब चाहिँ हामी एकछिनमा घर जाने हो। भाउजूले सकेरै जाने भन्नुभएको छ। धेरै चाहिँ छैन, तर बेर्ना चाहिँ सकिन्ला हा। बेर्ना चाहिँ चाहिन्छ। उहाँबाटको ल्याएर एक्लैले बेर्ना लाउनु भनेको कम हो? खतरा हो नि फेरि पनि भाउजू त। फेरि भाउजूको लागि भने नि एक सब्सक्राइब गर्नु पर्यो साथीहरू, एक लाइक चाहिँ हान्नु पर्यो है फेरि, बुझ्नुभयो नि? एक लाइक चाहिँ गर्नु पर्यो सबैले। यो चाहिँ भयो नि, यो चाहिँ भयो। यहाँसम्म अलिकति टाढा आयो। ठ्याक्कै यो पाँच छवटाबाट अलिक नजिक आयो। गाइस, हेर्नु त, ऊ त्यहाँ अम्बाको बोटो छ, अम्बाको बोटो। तर अहिलेको अम्बाहरूमा चाहिँ सबै किरा लाखा किरा। अरूहरूको नि अब यता अहिलेको सिजन भनेको चाहिँ यतिखेर अब काउली बन्दा लाउने हो नि त। अनि अरूहरूकोमा नि ऊ काउली बन्दाहरू लगाएको छ कि बेर्ना लाउने क्या, बेर्ना जमाउने, काउली लगाउने, काउली बन्दाको बेर्ना लगाउने बेला हो। कहिले फल्छ अरे? कार्तिक मङ्सिरतिर चाहिँ खाने बेला हुन्छ होइन? 3 महिने काउली नि हुन्छ है, 3 महिने 4 महिनेवाला हुन्छ। अनि त्यो चाहिँ अब कार्तिक मङ्सिर पुसतिरसम्म बेच्न मिल्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो सुन्दर नगरी मालेपाटनको झौरी खेत हो। ऊ माथि डाँडा देख्नुभएको छ साथीहरू, उहाँ चाहिँ मेथलाङको डाँडा हो। ऊ त्यो चाहिँ मेथलाङको डाँडा हो। उतापट्टिको लबी डाँडा भन्छ। अनि यो चाहिँ हाम्रो झौरी खेत हो। म चाहिँ फेरि कहिलेकाहीँ कहिलेकाहीँ मात्र आउँछु क्या बारीमा, कहिलेकाहीँ मात्र आउँछु क्या साथीहरू। आयो भने चाहिँ फेरि काम गर्छु। मैले गरेको काम चाहिँ खासै देखाएको छैन फेरि। गाइस, अहिले अब यत्रोमा लागेको छौँ नि हामीले होइन। अनि अलि पछि चाहिँ अब हामीले यो अलिकति अलिकति ठुलो भएपछि चाहिँ यसलाई हामीले मल दिनुपर्ने हुन्छ होइन। मल चाहिँ हामीले कतिचोटि हाल्छौँ नि भाउजू? तिनचोटि। एउटा यो चाहिँ अलिकति हुर्किने बेला, यो चाहिँ यत्तिको हुर्केको हो। योभन्दा हल्का ठुलो भएपछि चाहिँ हामीले इन्टरभ्यू त होइन। यो चाहिँ हल्का अलि ठुलो भएपछि हामीले चाहिँ एकचोटि मल दिन्छौँ फेरि। मम्मी, बेरेर ल्याइदिनु त। अनि यो हल्का अहिले चाहिँ यत्रो हो नि त, सानो हो। अनि योभन्दा अलिकति ठुलो भएपछि चाहिँ हामीले चाहिँ यसलाई मल दिन्छौँ। युरिया मल, गेडे मल, कुखुरा मल दिन्छौँ, तिनवटा मल मिसाएर दिन्छौँ। अनि त्यसपछि अझै ठुलो भएपछि फेरि एकचोटि हाल्छौँ। अनि फेरि अझै ठुलो भएपछि एकचोटि फल्ने फल्ने बेलातिर एकचोटि हाल्छौँ। मम्मीले चाहिँ बेरेर लिएर आउनुभएको छ। त्यसपछि काउली खाने बेला हुन्छ।
रातभरि सार्नु रहेछ कि अब भोलि चल्छ र सार्दा साह्रै हुन्छ क्या।
एक दिनले फरक पर्ने।
सागमा त नहालौँ न होला हौ। रात परिसक्यो हेर्नु, सनसेट भइसक्यो, घाम अस्ताइसक्यो, तर पनि भाउजूको काम जारी छ। सासूबुहारी धमाधम काम गरिरहेको छन्। दाइ चाहिँ गाई दुहुन लाउनु भएको छ माथि, म चाहिँ यहाँ काम सकेर भिडियो बनाएर बसिरहेको छु। चाहिँ गाइस, हाम्रो चाहिँ सकियो। मैले यो जस्तो त्यस्तै हालिदिन्छु, तिम्रो त्यो बाजेको पनि हालिदिन्छु, कराएको पनि हालिदिन्छु। अब चाहिँ कति ड्याङ? चार ड्याङ, पाँच ड्याङ। अब सकिन सकिन लाग्यो, हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ। रात परिसक्यो, तर हाम्रो मम्मी र भाउजूलाई चाहिँ रात परेको छैन, घाम अस्ताइसक्यो होला।
मम्मीले कोट्याउन पनि सकेको छैन। कोट्याउन पनि सकेको छैन। खाजा नखाएर होला।
अब सकिने लागेको छ, धेरै छैन। दुईवटा ड्याङ बाँकी रह्यो। भएको छैन, ठिकै भएको छ। भनिदिनुहोस् गाइस, कतिको सिधा लाउनु भएको छ मेरो भाउजूले भनेर हेर्न सक्नुहुन्छ।
बाक्लो भएको त। बाक्लो भयो।
गाइस, अनि भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै माया गरिदिनु होला, केही कमी कमजोरी भयो भने भनिदिनु होला। Bye bye.